Bye baby. ल ल लैजा, लु लैजा लैजा न लु। Bye bye bye. Hello everybody, so I'm going primary bus है। अब मेरो बस पनि आएछ। अब यो बसले मलाई कहाँ पुर्याउँछ त केटा हो? सो म चाहिँ अब अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छिरिसकेको छु। साला म नि यति अभागी रहेछु कि नेपालको इन्टरनेसनल एयरपोर्ट आउनु पर्यो। काँधमा हेर कत्रो ऋणको पोको हेर त है। अब घरको बोझ बोकेर होइन, त्यसलाई कम्ती गर्न म जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट एउटा हात्ती चढेर होइन, पङ्खा भएको हात्ती चढ्नु पर्ने छ आज। So plane is going to take off है। So here we go. सरर हजारको स्पिडमा हिँड्दैछ। I'm having my meal है in the sky hey guys. धन्यवाद।
यहाँबाटलाई साह्रो पर्यो अब।
मेरो बेबीले पनि खाँदैछ।
बाबालाई देऊ।
आमा। लु भयो भयो।
लु लु भयो लु।
केटाहरू निक्लिसक्यो, ग्याङहरू। मलाई अब कुराइराख्ने अरे है यिनीहरूले। जाउँ मेरो घरको मान्छेहरू। नियोङ नेन्सी बाई बाई।
टाटा गरिदेऊ काकालाई।
ल आना आना बोल। अँ छिटो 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 आना छिटो। लु अँ यता आना बेबी। लड्छौ नानी लड्छ। भुक छिटो आना छिटो। आयो आना आना लु दोल दोल ल आना छिटो। ल आना फेरि। सो हाम्रो केटाहरू मलाई लात्तीले हानेर खेदा। राम्ररी बस है। अब मेरो बस पनि आएछ। अब यो बसले मलाई कहाँ पुर्याउँछ त केटा हो? होइन, यो बसले मलाई सात समुद्र पारी पुर्याउँछ यो बसले मलाई। Bye baby. ल ल लैजा, लु लैजा लैजा न लु। Bye bye bye. Hello everybody, so I'm going, I'm leaving the place. So night बसमा सरर गइरहेछ।
एसी बसमा चढिए त ओभर चिसो भइरहेछ है आज। अब जाडो होला जस्तो छ रातभरि। अब यसो अलिक चिसोले गाह्रो गाह्रो होला जस्तो छ। So we are in Itahari bus park. AC भनेर चढेको जाडो भयो यार, ज्याकेट स्याकेट केही बोकेन है। अब सर्टले काम चलाउनु पर्यो। सो अब नाइट अब हाम्रो जर्नीमा अब हामी लगभग काठमाडौँ आइसकेको छौँ है गाइस। अब राति चाहिँ निन्द्राले झप्प है सुतेको कहाँ आयो थाहा भएन। सो अहिले चाहिँ अब उठेर हल्का फ्रेस सेस भएर खाना खाएर पछाडि गीत चल्दैछ हाम्रो दाइहरूले गीत गाउँदै हुनुहुन्छ। सो उहाँहरूको लागि इच्छा रेडी गरिरहेको छु है। ल एउटा दामी गीत।
श्रीकान्त कपाल नदुखोस्। लौ त जय, अब यो लाले र काले अर्को बसमा रन्काउन गए, सफलता रहे, आँटेको पुरा भए दिदी।
हेलो एभ्रिबडी, सो म चाहिँ अब काठमाडौँमा छु। हाम्रो केटाहरू यो ग्याङ हो है। अनि अब देश छोड्ने मुड चलिरहेछ हामीलाई होइन। अनि यो देश त छोड्नै पर्ने अवस्था भयो। सो हामी काठमाडौँमा छौँ। घर परिवार छोडेर जानु लागि हाम्रो साथीभाइहरू।
तपाईँको कोही आउनुहुन्न, अब मै हो तपाईँको सबै गार्जन। अब बिदा गर्ने मान्छे मै हो। अब तपाईँको ए लगाइदिइहाल्छु नि।
मलाई लगाइदिनु हुने सुरुमा।
नेपालबाट विदेश भगाउन उहाँहरू।
सो गाइस, अब हाम्रो चाहिँ यहाँ बिदाई कार्यक्रम हुँदैछ।
नगर्नु है, भिडियो नगर्नु है, मलाई चाहिँ नदेखाउनु, अरूलाई देखाउनु। चक्लेट छैन क्या, लिनु
उहाँले बाटो देख्नु भयो, म गाडीकोदेखि लिएर सब भगाउनुहुन्छ आज।
हाम्रो दाजुभाइहरू सब विदेश जानुहुन्छ, मेरो साथी मसँग है, म एक्लै छैन, सबै मेरो परिवारहरू, नडराऊ है।
ल कुमार तपाईँ लगाइदिनु है, ल लगाइदिनु लगाइदिनु। बाहिर उभिनु ल सबैजना।
ल ल ल खाता ल खाता छिटो छिटो अब जानुपर्छ हामी।
लगाइदिइहाल्नु नि त हामीलाई पनि त्योबाट।
ठुलो मान्छे हुनु, धेरै धेरै पैसा कमाएर आउनु।
पैसा त म गाडीमा हालेर ल्याउँछु, गाडीमा हालेर ल्याउँछु,
पैसाले फेरि गर्लफ्रेन्डलाई नपठाउनु है, बुहारीहरूलाई पठाउनु।
गाडीमा हालेर ल्याउँछु।
खै कता गएर को यता आउन ल।
ए
ल एकदमै शुभ यात्रा है त। ल पुग्यो नि है। मलाई चाहिने।
हेलो। सो गाइस, चाहिँ अब हाम्रो अगाडि केटाहरू हिँड्दैछ है। काठमाडौँमा गल्लीमा लास्ट डे हो हाम्रो। अब यसपछि चाहिँ हाम्रो अब अर्को भिडियोहरू आउँछ, अब हामी चाहिँ कहाँ जान आँटेको भनेर है। त्यो केटाहरू अब कस्तो हो नि यो हाम्रो जिन्दगी, हाम्रो नेपालीहरूको जिन्दगी होइन, गाह्रो छ। सो गाइज फाइनली म चाहिँ रुममा आइपुगिसकेको छु। आज दिनभरि रातभरि बसको ट्राभलमा है, सो गलेर एकदम फाक्कै भइसकेको छु। अहिले चाहिँ रुममा आइसकेको छु। अब रुममा उयो गरेर हल्का फ्रेस सेस भएर फेरि पशुपतितिर घुम्नु जानुपर्ने हुन्छ। So let's go everybody. So guys, अब चाहिँ म चाहिँ अब यहाँ तल एउटा भाइ छ, उसँग पशुपति डुल्नु जाने हो हामी। पशुपति डुलेर आयो भने खाजासाजा खानु पनि पर्नेछ। यो गाइस, सो अब हामी चाहिँ अहिले चाहिँ टक्क पशुपति मन्दिर आएको छौँ, जहाँ चाहिँ अब हल्का दर्शन सर्शन गर्नुपर्ने हुन्छ है। सो दर्शन गरेर हल्का बल शक्ति माग्नुपर्ने हुन्छ, अनि त्यसपछि हामीले पाउँछौँ होइन। यो गाइस, Good morning. So म चाहिँ अब अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छिरिसकेको छु। सो हाम्रो ओभरअल भ्लग फ्यु डेजको आउने हुन्छ है। सो हेर केटा हो, काँधमा हेर कत्रो ऋणको पोको हेर त है। अब घरको बोझ बोकेर होइन, त्यसलाई कम्ती गर्न म जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट एउटा हात्ती चढेर होइन, पङ्खा भएको हात्ती चढ्नु पर्ने छ आज। Wow. So this is first time ever है I have here in this airport है। अब never been before anywhere by plane है। So guys, let's go. साला म नि यति अभागी रहेछु कि नेपालको इन्टरनेसनल एयरपोर्ट आउनु पर्यो। किन भन न, नेपालको इन्टरनेसनल एयरपोर्ट चाहिँ अब हामी जस्तोहरू त्यही हो त हो नि। हेलो गाइस, सो हाम्रो चाहिँ अब इन्टरनेसनल एयरपोर्टमा है यो के यो के गर्नु पर्ने डिपार्चर प्रस्थान स्थानमा हामी चाहिँ अब यो हुँदैछ, ल लाइनहरू बसिँदैछ। सो यहाँदेखि लाइन बसेर चाहिँ हेर त कडाकडी हो। हेर म जस्तै परिवारको खुसी है, परिवारको बोझ चाहिँ हटाउनु है, परिवारको खुसीको लागि देश छोड्नु आएको दाजुभाइहरू कहाँ जानु लाग्नेहरू दाजु? America. America, okay, see you dear.
देखाएको छैन हाम्रो टाइम। फ्लाइटको टाइम देखाएको छैन क्या त्यहाँनिर हाम्रो।
बुझिराख है। अब तिमीहरूले पनि अब खाडी अब जस्तै मुलुक जानेहरू खाँदा यस्तो लाग्यो, single piece, no double, only one, no टिका है।
टिका सिका छ।
अनि त्यही हो। अब अलिक अब यस्तो अस्ट्रेलिया होइन क्यानाडा जानेहरू चाहिँ है, खोइ कहाँ जान्छ क्यानाडा जानेहरू, खोइ कोही छैन।
अरूलाई सबै बिदा गर्ने छन्, हामीलाई छैन। जाने बाटोमा।
उनीहरूले झन् लगाएको छैन रहेछ। हामीले के भिजा सिजा सब चेक हानेर है टिकट सिकट पाइसक्यौँ होइन। अब उड्न मात्रै बाँकी छ गाइस। केटाहरूको अब भिसा चेकिङ त्यहाँ लगेजहरू अब यो हुँदैछ है। सो ओभरअल अब काम हुँदैछ। अब लगभग 4-5 घन्टामा त नेपाल पो छोडिन्छ। आज कति गते? 4 तारिकको दिन, 22 गतेको दिन गोविन्द वालियाङ राई देश छोड्दैछ केटा हो।
4 तारिक 22 गते।
के गर्छौ तिमीहरू? हेलो हेलो गाइस, के छ, कहाँ हिँडेको तिमीहरू? तिमीहरूलाई नेपाल छोड्नु रहर लागेको हो? हाम्रो चाहिँ अब यहाँ इमिग्रेसन आगमन है, अध्यागमन यहाँ आइसकेको छौँ। यो चाहिँ हाम्रो नेपाल एयरपोर्ट। के Here we go. I'm leaving Nepal right now, guys. Luggage खाजा साजा बोकेको छ 4 घन्टाको फ्लाइटमा। अब केही दिँदैन नि त हाम्रो, अब सस्तो टिकट पऱ्यो है, त्यही भएर एक झोला भारी बोकिएछ खानेकुरा। के गर्नु, बस आइसकेछ लिनु टक्क। खै हाम्रो केटाहरू गइसक्यो के हो ल, यतै रहेछौँ नि अलिअलि।
हामी छौँ त।
ए हामीलाई त बस लिन आएछ यार, के हो प्लेन चढ्ने नि बस लिन आउन अनि हिँड्दै अब त कुद्दै जानुपर्छ होला भनेको यार, म्याराथन हान्नुपर्छ होला भनेको, बस पो लिन आउँदो रहेछ नि।
गाइस।
सो फर्स्ट इन्टरनेसनल टुरमा जाँदैछ केटा हो। अब के गर्नु होइन, हामी त टुरमै हो।
58,000 कति छ? ए जाउँ जाउँ गुरुजी, जाउँ जाउँ जाउँ। यो हावामा उड्यो मेरो मन, उड्यो हाम्रो गाडी। यो गाडी। This is our in Nepal International Airport है, Tribhuvan International Airport. Have a safe travel myself.
23, row number 20.
Okay. Thank you. Thank you. 23. 23 CA.
We are refueling the aircraft. We request that you remain seated with your seatbelt unfastened.
खै त, खै त?
All electronic devices are to remain switched off.
पछाडि हो?
Thank you for your cooperation.
23C. So it's time to है fly high. So अब हामी एकैचोटि कुवेत एयरपोर्टमा भेट्छौँ है। अब I'm going airport Kuwait actually. So have a safe travel by myself to everybody. Safe flight guys. ए म त्यता बसौँ के हो अरे अहिले खिच्नुपर्छ। मेरो खानेकुरा हो यो चाहिँ, खाजा चाउमिन पनि लिएको छु, पानी मैले ल्याएछ। आज 4 घन्टाको खाजा हो यो। So
Phones must also be shut down during takeoff and landing.
safe journey to everybody who are here in this plane right now. So अब हाम्रो प्लेन चाहिँ दगुर्न थालिसकेको छ है। So plane is going to take off है। So here we go. सरर हजारको स्पिडमा हिँड्दैछ। अब थिच। भयो भयो हुन्छ।
दामी आयो क्लाउड यार, आम्मा हो।
अब त बवाल।
अँ ब्रदर, कस्तो दामी भयो ल।
I'm having my meal है in the sky है guys.
यता मान्छे छिर्
पार्टी गर्दैछु म चाहिँ प्लेनमा। केटाहरू चाहिँ हेरेको हेरै छ। ओ केटा हो, म पार्टी गर्दैछु केटा हो, तिमीहरू चाहिँ हेरेको रे।
भिडियो गरिदिनु पर्ने।
अनि गाइज यो चाहिँ आकाश हो है, आकाशबाट देखेको। ओइ पखेटा त हल्लिँदैछ त यार। ओइ पखेटा त हल्लिँदैछ त। सेट, अर्को प्लेन त देखिँदैन रहेछ त नि, अर्को यस्तो यस्तो। आमा, यो कुन ठाउँ हो नि यो? हालिदिउँ के हो के हो? So guys almost 3 and 4 hours भइसक्यो, हामी अझै पनि आकाशमै छौँ। सो हाम्रो ल्यान्डिङ हुनै बाँकी छ गाइज है। अब लगभग हुन लाग्यो भन्ने आश छ। यो कुन आकाशमा हो, यो कुन ठाउँमा हो, कसको टाउको माथि हो, I don't know है गाइज।
केटाहरू यहाँ पुरा हेर्दैछ है। तल के देख्यो हो? केटा हो, के देख्यो तल? के छ?
समुद्र देखाउँछन् केटाहरूले, नेपालमा छैन भने।
ए समुद्र छैन?
नेपालमा सप्तकोशी मात्र देखाएर केटाहरूले क्या।
ए सप्तकोशी मात्रै छ। ए यो हो नि त समुद्र नि। यो कुन समुद्र हो यो? एटलान्टिक ओसन, हिन्द महासागर।
मेबी।
सो गाइस, अब हाम्रो ल्यान्डिङ प्रोसेस गोइङ है। अब हाम्रो ल्यान्डिङ अब लगभग हुने तयारीमा भइसक्यो, अब प्रोसेसमा छौँ। So hope safely we will be landed. So अब हामी चाहिँ ल्यान्डिङ गर्दैछौँ। केटाहरूले पहिला केटाहरूको पेन्ट चाहिँ चेक गर्नुपर्ने हुन्छ है। केटाहरूको पेन्ट चाहिँ चेक गर्नुपर्ने हो। सो फाइनली हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ है। सबैजना अब थोरै प्रोसेस बाँकी छ। सेफली ल्यान्डिङ है। छुयो है केटा हो, भुइँ छुयो। फाइनली हाम्रो ल्यान्डिङ सक्सेसफुल भएछ है। प्लेनको खुट्टाले भुइँ छुइसक्यो होइन? होइन, प्लेनको खुट्टाले भुइँ छुइसकेको है।
फाइनली आइपुगिसक्यो हामी।
अब हाम्रो खुट्टाले छुनु बाँकी छ। जमे जमे जमे। सो हाम्रो चाहिँ ओर्लिने कार्यक्रम चलिरहेको छ है। फाइनली तातो तातो हावा खानुपर्ने हुन्छ बाहिर। Thank you. Thank you everyone. Oh my God. This. So हामी चाहिँ अब आइसक्यौँ है। हामीलाई पनि बस लिन नै आइसकेको छ। यो गाइस, सो हामी चाहिँ अब हाम्रो लागि गाडी आउँदैछ लिनु है। We are VIP right now. Okay, गाडी आउँदैछ। We are waiting for. So हामीलाई चाहिँ अब कम्पनीले पिकअप गरेर गाडीमा सर्र लागेको छ। सो गुड, फिलिङ सेफ है, better. Okay, here we go. This is Kuwait City. So guys, अब हामी चाहिँ रुमसम्म आइपुगेको छौँ। अब यहाँ रुम जाँदैछ अब केटाहरू।